नारायणीमा 9 लाख बत्ती बालेर कपडा खोलेर म गङ्गाजीमा पस्छु नि। शक्ति हो कि होइन भनेर मलाई परीक्षा गर, त्यसपछि शक्ति हो होइन भनेर जनताले भेटाउने। र चिलाको रेखा बनाएर म त्यो भित्र बस्दा गोरु गाई आएर मेरो ओठमुख सुक्दा मलाई दुध खुवाएर मलाई काखामा सुताएर अनि त्यही गाई गोरु बिलाएको पनि जनताले देखेकै छन्। अब तिनौ नदीमा त्यो छ भनेर पनि भनेकै छन्। अनि त्यसपछि जनताको अगाडि भगवान् त्यही निस्केर त्यति नै बिलाएको पनि बुटोलमा सबैले देखेका छन्।
तपाईँ धेरै वर्ष अगाडि पनि गायिकाको रूपमा चिनिनुहुन्थ्यो। विष्णु कुँवर भनिसके पछाडि तपाईँलाई गायिका भनेर चिन्थे। पछाडि तपाईँमा एकाएक परिवर्तन भयो, तपाईँले माताको रूप धारण गर्नुभयो, अहिले धरती माताको रूपमा चिन्छन् धेरैले र तपाईँलाई भेट्न भन्दै खोजिराखेका पनि हुन्छन्।
हजुर,
तपाईँ त्यो गायिकाबाट माता चाहिँ कसरी हुनुभयो, यो छोटोमा जोड दिनु होला।
म त अनि मन्त्र कुनै व्यक्तिहरूको ठाउँ ठाउँमा पुग्न पर्यो भने सदा सदा सबमे नरादा एव सरशक्ति भवम, शक्ति दिनु भगवान, सरशक्ति दिनु भगवान, सारा मनुखेको कष्ट हरण गर्नु गर्नु ओम नमो देवाय ओम नम देवाय नम नम।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँलाई हामी भर्खरै मात्र एउटा नयाँ गीत सुनायौँ, तपाईँले सुन्नुभयो, जो धरती माता विष्णु कुँवरले गाउनुभएको गीत। रेकर्डिङ रिपोर्टको क्रममा हामी यति बेला पुतली सडक स्थित मालश्री रेकर्डिङ स्टुडियोमा छौँ र उहाँले गाउनुभएको भर्खर मात्र यो गीत छोटो अंश सुनाइसके पछाडि यही गीतको सन्दर्भमा र विशेष गरी माताजीको पछिल्लो हालखबर के छ, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो विविध विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, विष्णु कुँवर धरती माताजीलाई स्वागत गरौँ र अगाडि बढौँ। स्वागत छ माताजी,
हजुरलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
यो गीत रेकर्ड गर्नुभयो, खास भजन गीत होइन?
हजुर, भजन अब यो आरतीहरू हुन्छ नि ठाउँ ठाउँमा होइन, म घर घर त नपुगुला, घर घरमा त म जान सक्दिनँ, कष्ट भयो, कष्ट गाह्रो भयो भन्लान् होइन।
हजुर।
त्यो बखतमा मेरो स्वर त पुगेको हुन्छ नि, यो स्वरले पनि उनीहरूलाई प्रभाव पारेर उनीहरूलाई राम्रो होस् र त्यो गीतको भावले सबैले हामीले धर्म बचाउनुपर्छ, कर्म बचाउनुपर्छ, हाम्रो संस्कार बचाउनुपर्छ र समाजमा विकृति ल्याउनुहुन्न भन्ने सन्देश जाओस् भनेर मैले सन्देशमूलक भगवान शक्ति तपभूमि भनेर छ भनेर एउटा गीत लेखेको थिएँ, त्यही नै गाएँ भर्खर।
भनेपछि यो गीत सुन्नेहरूलाई पनि सुन्यो भने उनीहरूको मनोकामना पुरा हुने अथवा शान्ति मिल्ने, राम्रो होस् भन्नका लागि तपाईँ सबैलाई गाउँ गाउँ घर घर पुग्न त नसकिएला, गीतको मार्फत तपाईँले सन्देश अथवा एक खालको शान्ति छर्न खोज्नु भएको हो।
हजुर, किनकि धेरै धर्म विकृति भएको छ नि त नेपालमा होइन, नेपालदेखि हर देशमा होइन।
हजुर।
मैले के भन्छु भने जसो गरे पनि जे गरे पनि हेराएर मात्रै, कसैलाई लामा झाँक्री गरेर मात्रै कर्म होइन। एउटा समाजमा सहयोग गर्नु, कसैलाई आपत परेकोमा सहयोग गर्नु, एउटा गीत गाएर सहयोग गर्नु, नाचेर सहयोग गर्नु, हाम्रो कला संस्कार देखाउनु नै सबै नै भगवानको शक्ति होला, लिनदिन होला। त्यही भएर मेरो हर कुराहरू जे छ नि त्यो समाजमा जनताहरूमा देखाएकी मात्रै हुँ।
तपाईँ धेरै वर्ष अगाडि पनि गायिकाको रूपमा चिनिनुहुन्थ्यो, विष्णु कुँवर भनिसके पछाडि तपाईँलाई गायिका भनेर चिन्थे। पछाडि तपाईँमा एकाएक परिवर्तन भयो, तपाईँले माताको रूप धारण गर्नुभयो, अहिले धरती माताको रूपमा चिन्छन् धेरैले र तपाईँलाई भेट्न भन्दै खोजिराखेका पनि हुन्छन्।
हजुर,
तपाईँ त्यो गायिकाबाट माता चाहिँ कसरी हुनुभयो, यो छोटोमा जोड दिनु होला।
म त गायिका हुनभन्दा अगाडि नै म थिएँ होइन।
हजुर
सकेसम्म चिनिन चाहन्थेन म होइन। म त अब जन्मेको 2-2.5 वर्षकै उमेरमा जङ्गलमा लगेको पनि सबैलाई थाहा छ होइन।
हजुर,
अनि फेरि स्कुल पढ्दा पढ्दै पनि स्कुलमा गएर म सबैको हात फर्काएर सब कुराहरू भनिदिन्थेँ होइन। अनि फेरि हर कुराहरू जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यो मैले पहिल्यैदेखिबाट सानोबाट भन्थेँ। अनि ठुला ठुला 80-90 वर्षका वृद्ध बुवा आमाहरूले माता भनेर भन्दा मलाई लाज लागेर हे भगवान् म यो कुरा बन्न नपरोस्, मलाई माता, म त जन्माएर छोरीको आमा त होइन, मलाई माता भनेर म यो देखिन चाहन्न भनेर म देखेको थिएन। तर म त पहिल्यै थिएँ, तर देखाउन चाहन्थिनँ। तर भगवान्ले चाहेपछि रोक्न सकेन, त्यही नै हो।
देख्न पर्यो। अहिले धेरै मान्छेहरू देश विदेशबाट, नेपालका हरेक कुना काप्चाबाट तपाईँको भिडियो जुन सार्वजनिक भइरहे त्यो हेरिसके पछाडि तपाईँको सानिध्यतामा आउनका लागि अथवा तपाईँको नजिक आएर केही शान्ति मिल्थ्यो कि अथवा आफ्ना नबनेका कामहरू पुरा हुन्थे कि अथवा बिरामी भएको लामो समयसम्म रोगले ग्रसित भएकाहरू भेट्न पाएदेखि ठिक हुन्थ्यो कि भनेर त्यस्तो जिज्ञासा राख्नेहरू धेरै पाइयो। त्यस्ता आउने गर्नुभएको कतिको के छ अहिलेको स्थितिमा?
पहिले पनि आउनुहुन्थ्यो, हिजोको दिन पनि आउनुभयो, आज पनि आउनुहुन्छ, भोलि पनि आउनुहुन्छ। यति आउन नसकेर गाह्रो भएको मान्छे भित्री आत्मादेखिबाट माता हजुरको मन्त्र, हजुरको बोली, हजुरको एउटा फोटो देखेर म सन्चो भएँ भन्नुहुन्छ होइन।
हजुर,
यस्तै अनुसारले पनि भोलिको दिनमा मलाई जति घृणा गरेर त्यो शत्रु भनेर आए पनि त्यसलाई कष्ट परेको बेला हे माता भनेछ भने पनि उसलाई पनि राम्रो होस् र प्रगति होस् भनेर म त्यो भन्न चाहन्छु। र म भाग्यमानी किन ठान्छु भनेपछि मेरो एउटा अनुहार देखेर, एउटा मेरो बोली देखेर सन्चो भए भनेर देश विदेशबाट आउनुभएको छ र त्यति आउन नभ्याएर तपाईँहरू टाढा टाढा हुनुहुन्छ भने पनि मेरो एउटा गीत, एउटा भाव सबैको मनमा छाओस्, घर हुँदी समाजमा परिवर्तन आओस् अनि धर्म कर्म जोगाउन पाइयोस् हो र त्यो भन्न चाहन्छु।
तपाईँको अघि रेकर्ड गरेको गीतले साँच्चीकै सबैलाई आनन्द दिलाउनेछ। त्यो तपाईँको प्रत्यक्ष आवाजमा यति बेला हामी सुनाउन चाहन्छौँ दर्शकहरूका लागि। उहाँहरूले अपेक्षा गर्नुभएको छ, उहाँको मुखारविन्दबाट सुन्न पाएदेखि भनेर बस्नु भएको छ।
श्री गणेशाय सरस्वती देवी ओम नमो नमः। कुलपितृदेवाय ओम नमो नमः। फुला चढाउला ईश्वर दुबो चढाउला, हजुरको नाम पुकारी ध्यान गरौला, हजुरको नाम पुकारी ध्यान गरौला भन्ने गीत हो।
यतिको मिठो गाउनुहुन्छ, मिठो स्वर छ। तपाईँ माता धरती माता भइसके पछाडि तपाईँको यो गाउने गायिका बन्ने लक्ष्य पछि परेको अथवा उतातिर समय दिनुपर्ने भएको त्यस्तो नमिलेको जस्तो लाग्छ कि अथवा के हो?
मलाई भित्री आत्माबाट भाव पसेपछि मैले गाउनै खोज्छु। म संस्कृति म गाउँछु, किन भनेपछि मलाई भगवान्ले कतिखेर बाँडिदिनुहुन्छ त्यही अनुसारले मैले समाज जनतामा लिनुपर्छ, परिवर्तन लिनुपर्छ भन्ने म त्यो सोच्छु।
गाउनुहुन्छ नै? हजुर हजुर।
मैले त भने नि मलाई एक थप्पर आएर हाने पनि म उसलाई पनि इज्जत गर्न सिक्नुपर्छ भन्नेमा म त्यो भावमा छु। र मलाई भाव पसिसकेपछि मैले एउटा संस्कृति, एउटा कला कल्चरहरू पनि भुल्नु हुँदैन। हाम्रो यो नेपालको त सबैभन्दा सबै देश विश्वमा हाम्रो देश एकदम नाच्ने गाउने रमाइलो गर्ने देश पनि हो र तपभूमि भनेर पनि चिनिन्छ। त्यस कारणले गर्दा हर कुरालाई जोगाउन एउटा सानो व्यापार, एउटा सानो एउटा मन्त्रीको कार्यक्रम हुँदाखेरि पनि यही संस्कृति कला नदेखाएसम्म त्यो व्यापार पनि चल्दैन, त्यो नेताहरूले गरेको कार्यक्रम पनि चल्दैन हो, तपाईँहरूलाई थाहा छ नि। त्यही भएर म यो कला संस्कार संस्कृति भुल्न सक्दैन। त्यही भएर पहिल्यैदेखिबाट बाबुबाजेले गरेको कर्मलाई अझै पनि जोगाउँ, अझै पनि कल्चर फर्काउँ भन्न चाहन्छु।
जुन तपाईँले गीत रेकर्ड गरिरहनुहुन्छ यो तपाईँले आफ्नो व्यक्तिगत भावना चाहना भन्दा पनि तपाईँको ईश्वरको आदेश अनुसार अथवा समाजमा केही राम्रो भक्ति भजन राम्रो सन्देश छोड्नुपर्छ भन्ने हिसाबले तपाईँले यो गर्दै हुनुहुन्छ।
हजुर, समाजमा हिजोको दिनमा पनि गौतम बुद्धलाई त बाँच्नेसम्म त घृणै गर्थे नि, मरिसकेपछि उहाँलाई कति मान्नेका छन्। रामलाई पनि त त्यही हो नि। त्यस्तै चाहिँ मलाई पनि अहिले घृणा सबैले गर्नुहुन्छ, तर म मरेर गए पनि मेरो गीत, मेरो बोली, मेरो वचन, मेरो प्रवचन त भोलिको दिनमा अवश्य बिजाउँछ, सबैको मन मनमा छाउन सक्छु मलाई लाग्छ। त्यस्तै भएर अघि बढेको।
यति भनिरहँदा र यति गरिरहँदाखेरि जो जसले तपाईँलाई नजिकबाट चिन्नुहुन्छ, आफ्नै हिसाबले चिन्नुहुन्छ, अझै पनि विश्वास नगर्नेहरू र कुरा गलत हिसाबले अर्थ्याउनेहरू पनि छन्, उनीहरूलाई तपाईँको खास वास्तविक अदृश्य शक्ति के हो, तपाईँमा के त्यस्तो आइपर्छ अनि तपाईँले यो गर्नुहुन्छ, माता भन्नुहुन्छ अथवा यो विषयमा भनिदिनुहोस् न।
मैले भन्छु नि, माताको कुराहरू भनेर विश्वास गर्दिनँ भने विश्वास नगरेर मलाई के फरक पर्छ? बुटोलमा त्यही रेखाको ढुङ्गा शिलाको रेखा बनाएर म त्यो भित्र बस्दा गोरु गाई आएर मेरो ओठमुख सुक्दा मलाई दुध खुवाएर मलाई काखामा सुताएर अनि त्यही गाई गोरु बिलाएको पनि जनताले देखेकै छन्। अब तिनौ नदीमा दिनको 3 चोटि पानी सर्लक्कै सुकेर पनि त्यो देखेकै छन्। त्यो म स्वस्थानीको त्यो चिसो उसमा गएर पनि तपस्या बस्दाखेरि त्यहाँ गएर तातो छ भनेर पनि भनेकै छन्। अनि त्यसपछि जनताको अगाडि भगवान् त्यही निस्केर त्यति नै बिलाएको पनि बुटोलमा सबैले देखेका छन्। यो युट्युबमा नभएर के हुन्छ, दिनको 200-300 ढलेकै थिए, त्यो त बुटोलको बासीले पनि देखेछ। धर्म धर्म विरोध गर्दाखेरि हिन्दू धर्मकै जित भएकै थियो, त्यहाँ पनि पुरा बुटोलमा गएर तपाईँहरू पत्र पत्रिकाहरूले पनि सोध्न सक्नुहुन्छ, मैले यहाँ गफ लाए जस्तो हुन्छ होइन। मुस्लिमले पुरा त्यो प्रदर्शनी गेट सबैभित्र त्यो चौर ढाकेका थिए, पछि शक्ति रहेछ हिन्दू भनेर भागाभाग पनि भएको त्यो सबैले देखेका छन्। त्यो म कसैलाई पनि केही भन्दिनँ, तर मेरो शक्ति छ छैन जनताले पाउने हो, जनताले देख्ने हो र जनताले प्रमाण पाइसक्नुपर्छ।
जसले विश्वास गर्छ, जसले आस्था राख्छ उसलाई महसुस हुन्छ। गलत अर्थ्याउनेहरूका लागि त त्यो कुरा काट्नेहरू त रहिरहन्छन् भन्ने हो तपाईँ।
यता सुन्नु, हिजो रामको पाला पनि थिए, शिवको पाला पनि थिए, विष्णुको पाला पनि थियो, हरको पाला थियो नि।
हजुर।
तर मैले के भन्छु भने मैले वैशाखको 1 गते म 9 लाख बत्ती बालेर मेरो यो छाती कम्मरबाट उँभो दुध देखाएर नै त गङ्गामा पस भनेर मलाई त भन्नुभएको छ नि। मैले पनि त कर्म गर्दै जाँदैछु नि। कर्म बिनाको शक्ति अहिले भन्नु न, गाउँ गाउँमा घर घरमा कति विकृति भइसकेको थियो धर्म, ए प्रभु भन्ने क्रिस्चियन भन्ने हर गाउँ गाउँमा घर घरमा कति विकृति थियो। त्यो त विकृति हटिसकेपछि गाउँघरमा पनि म गएको छु नि, मैले ध्यान गरेर हेरेको छु नि, पूजा थाली छोपेर मन्दिर गएको देख्दा मलाई आनन्द लाउँछ। किन भनेपछि मैले परिवर्तन लिएछु कि लिएको छैन भने त देखाएर हुन्छ र मनले परिवर्तन गर्ने, मनले विश्वास गर्ने त आफूमा छँदैछ नि। त्यस कारणले गर्दा वैशाखको 1 गते चैते दसैँको दुर्गा लागेपछि त म तिनौ नदीमा विश्व मन्त्र नै लेख्ने हो। त्यो बेलामा मलाई कसैले पनि नबोलाउनु, कसैले पनि मलाई नछेक्नु, म गङ्गामा डुबेर मैले मन्त्र लेख्छु। म 9 दिन शिलामा नबोलिकन मैले मेन मन्त्र लेख्ने हो।
कुन ठाउँ भन्नु?
तिनौ नदीमा, तिनौ बुटोल रूपन्देही जिल्लामा पर्छ।
ए हजुर।
तिनौ नदीमा मैले विश्वमा चल्ने मन्त्र, सबै धर्मलाई चल्ने मन्त्र नै शिलामाथि चढेर अनि त्यसपछि साथसाथै म नारायणीमा 9 लाख बत्ती बालेर कपडा खोलेर म गङ्गाजीमा पस्छु नि।
पानीमा डुबेर? ए हजुर।
त्यसपछि झाँक्री संस्था पनि आओ, क्रिस्चियन पनि आओ, अल्लाह धर्म पनि आओ, सबै धर्मले शक्ति हो कि होइन भनेर मलाई परीक्षा गर। त्यसपछि शक्ति हो होइन भनेर जनताले भेटाउने। र यो जति हिन्दू महासङ्घका अध्यक्ष सदस्य जति पनि छन् नि, यो राष्ट्रमा जति शक्ति छ, जति पशुपतिको कोषका छन् होला, हर धर्म हर कर्मका छन्, तिन व्यक्तिहरूले मलाई परीक्षा लिनै पर्छ। म वैशाखको 1 गते त्यतिखेर शक्ति हो होइन त्यो चिन्न पर्छ।
ठिक छ, यति बेला हामी स्टुडियोमै छौँ, साङ्गीतिक माहौलमै छौँ।
हजुर,
तपाईँले गाउनुभएको आजको बाहेकको अरू गीत कुन सुन्ने होला यति बेला?
मैले योभन्दा अगाडि अब रक्षा म्युजिकबाट मैले फालेको गीत तिजको गीत,
हजुर, त्यो हुन्छ।
हमारी आमा रोइ नै रहेछिन्, हमारी आमा रोइ नै रहेछिन्, बरिलै बरिलाई अशान्ति आउनाले, बरिलै बरिलाई अशान्ति आउनाले। यही गीत गाउँदाखेरि मलाई यो देशको षड्यन्त्र भएको थियो, राज्यको षड्यन्त्र भएको थियो, अप्ठ्यारोमा पारेको थिएँ, तर भगवान्को गीत गाउँदा नि अप्ठ्यारोमा परेन, सफल भएँ।
अप्ठ्यारोमा पार्न खोजेको थियो, सफल हुनुभयो तपाईँ,
र रक्षा म्युजिकमा अझै पनि सुन्न सक्नुहुनेछ। यो गीतले धेरै नेपालको जनताको मनमा यो सबैमा आवाज पुग्न त्यो गीतले पनि तपाईँहरूलाई के भनेको छु मैले, देशमा तिजको गीत गाउँदा त यस्तो पो होस्, पुरानो मौलिकता भनेर अरू गीतमा हरेक गाली गर्नुहुन्छ भने त्यो गीतमा धेरैले मलाई राम्रो ठान्नुभएको छ, मैले तारिफ गर्नुभएको छ।
तारिफ गर्नुभएको छ
जनताको अगाडि मैले सकेसम्म आमा कस्तो छोराछोरीको लागि आमा रोएकी त छिन् नि, यो देशको राष्ट्रको नेपालको झन्डा झुकिरहेको छ, त्यस कारणले गर्दा अब सबै एक भएर हिँडौँ, अघि बढौँ भनेर मैले त्यस्तो भनेको छु।
भन्नुभएको छ। यति बेला तपाईँलाई हेर्ने र तपाईँलाई विश्वास गर्ने सबै भक्तजन अथवा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूको लागि त मैले जानी नजानी म आफैले कोरेको शब्द अब कल्पना गुरुङ र मैले गाएको छु, शब्द लय मेरै नै हो। र यो समाजमा मैले मात्रै होइन, एक हातले ताली बज्दैन, सबैले राम्रो प्रगति हाम्रो देशमा सबै जनता मिलेर अघि बढौँ, राम्रो गरौँ, प्रगति गरौँ भन्ने म त चाहन्छु। र सबैको मन मनमा पुगेर राम्रो नराम्रो मान्नुहुन्छ, हजुरको विश्वास र हजुरहरूको आस्था र मेरो भक्त राम्रो पनि होलान् नराम्रो पनि होलान्, तिनीहरूलाई पनि सदा सदा राम्रो होस्। मेरो आवाज सुनेर पनि तपाईँहरू धेरै खुसी हुनुहोला अथवा दुखी हुनुहोला, हजुरको हात हो भनेर भन्न चाहन्छु।
छुट्दा छुट्दै एउटा तपाईँको मन्त्र, भजन अथवा गीत सुन्छौँ अनि हामी छुटिनेछौँ। के सुनाउने होला?
ए मन्त्र पनि भनिदिन्छु, भजन पनि भनिदिन्छु, तपाईँले दुइटै छोप्नुभयो।
हुन्छ हुन्छ,
हरे राम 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 तिम्रै हो नि नाम हरे राम। यो थोरै भने है।
हजुर, अब
अनि मन्त्र कुनै व्यक्तिहरूको ठाउँ ठाउँमा पुग्न पर्यो भने सदा सदा सबमे नरादाय सरशक्ति भवम, शक्ति दिनु भगवान, सरशक्ति दिनु भगवान, सारा मनुखको कष्ट हरण गर्नु गर्नु ओम नमो देवाय ओम नम देवाय नम नम। ल यही भन्थेँ मैले।
हुन्छ। रेकर्डिङको क्रममा हुनुहुन्थ्यो, व्यस्त रहँदा पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू फेरि कहाँबाट थाहा पाएर आउनुभयो।
हजुर
यस्तै गरेर राम्रा नराम्रा विकृतिहरू छानेर मात्रै पत्र पत्रिका लिएर हिँड्नु होला। अहिले पनि बजारमा धेरै घर घरको हरेक कुराहरू त्यो एउटा चाहिने भन्दा नचाहिने धेरै भइरहेको छ। त्यही भएर के हुन्छ भने एउटा सानो कुराले काल पनि मिनट आउँछ, कति माथि प्रवचन जान्छन्, एउटै शब्दले तलै झर्ने हो।
हजुर।
र काल पनि एकै मिनटको कालले यो संसारमा यो शरीरले छोडेर जाने हो। र झगडा पनि एक मिनटको झगडाले संसार टुट्ने हो। अनि त्यस कारणले गर्दाखेरि रिसलाई अगाडि होइन, दया र मन, धर्म कर्म भन्ने अगाडि लिएर रिसलाई पैताला मुनि चापेर सारा भक्त एकजुट भएर एकसाथ भएर हिँड्नु भन्न चाहन्छु। हस्त, धन्यवाद।